तरिकाले प्रयोग गर्नु भनेर सिक्दै हुनुहुन्छ। आजको क्लासमा मैले तपाईँलाई अङ्ग्रेजी भाषामा बोल्दै गर्दा हामीले नाउनहरूलाई कसरी प्रयोग गर्नुपर्छ, नाम भनिन्छ नि सर नेपालीमा।
Yes, sir.
हो, यसलाई हामीले कसरी चिन्ने र कसरी भाषामा प्रयोग गर्ने। सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो, नाउन भनेको के हो त? A noun is a word that names a person, place, thing, animal or idea.
Animal or idea.
A noun is a word that names a person, yeah, place, thing, animal or idea.
Yes, sir. Thing, animal or Idea.
Noun भनेको एउटा यस्तो शब्द हो जुन शब्दले चाहिँ कुनै पनि व्यक्तिको, ठाउँको अथवा चिजको अथवा जनावर वा भावको नाम जनाउँछ क्या।
हो।
Try to understand my point. In today's class, you are going to study about noun. A noun is a word that names a person, place, thing, animal or idea. In Nepali, हामीले के बुझ्छौँ? नाम भनेको व्यक्ति, स्थान, वस्तु, जनावर वा भावको नाम जनाउने शब्द हो। अब भाषामा कसरी हामीले सही तरिकाले प्रयोग गर्ने, कसरी बुझेर प्रयोग गर्ने, त्यो कुरा मैले तपाईँलाई सिकाउँदैछु। Try to understand my point. In today's class, you are going to study about this one topic in detail. र हामीले अङ्ग्रेजीमा बोल्दाखेरि अब नाउन्सहरू हामीले प्रयोग गरिरहेको हुन्छौँ, हामीलाई थाहा हुँदैन कुन वर्ड नाउन हो, कुन वर्ड एडजेक्टिभ हो, कुन वर्ड एडभर्ब हो। यो कुरा हामीले राम्रोसँग बुझेको हुनुपर्छ। र विशेष गरी मैले तपाईँलाई आजको क्लासमा टाइप्स अफ नाउन, नामका प्रकारहरू र यसलाई हामीले कसरी प्रयोग गर्नुपर्छ भनेर डिटेलमा बुझाइदिन्छु है। सबैभन्दा पहिला तपाईँले के बुझ्नुहोस् भने नि, हामीले अङ्ग्रेजीमा विशेष गरी इङ्ग्लिसमा मुख्यतया पाँच प्रकारका नाउन हुन्छन्। नेपालीमा जसरी तपाईँले बुझ्नु भएको छ, यहाँ पनि त्यही तरिकाले हामीले बुझिन्छ। पहिलो छ प्रपर नाउन। प्रपर नाउन व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम त्यस्तो वर्ड होइन जुन वर्डले चाहिँ specific person, place, country, river, mountain, book or डेलाई चाहिँ जनाउँछ क्या। It always begins with a capital letter. सधैँ क्यापिटल लेटरबाट सुरु हुन्छ। Try to understand my point. कुनै विशेष व्यक्ति, स्थान, देश, नदी, पहाड, पुस्तक वा दिनको नाम जनाउने संज्ञालाई, नामलाई व्यक्तिवाचक नाम भनिन्छ। यसलाई हामी सधैँ अथवा यो हामीले प्रयोग गर्दा सधैँ क्यापिटल लेटरबाट सुरु हुन्छ। Try to understand my point. यहाँ हेर्नुहोस् त, Ram, Sita, Nepal, Kathmandu, Pokhara, Mount Everest, Ganga, Buddha, Lumbini, Asia.
Jump.
Yeah, all these words are proper noun.
Pronoun. Yes, sir.
Proper noun is the name of a specific person, place, country, river, mountain, book or day. It always begins with a capital letter. Proper noun व्यक्तिवाचक नाम, जुन चाहिँ हामीले चाहिँ यस्तो वर्ड हो होइन, जुन वर्डले के देखाउँछ, के जनाउँछ, कुनै एउटा विशेष व्यक्तिको नामलाई ठाउँको नामलाई जनाउँछ, देशको नामलाई जनाउँछ होइन, खोलाको नामलाई जनाउँछ, पहाड तपाईँको हिमालको नामलाई, किताबको नामलाई होइन, कुनै दिनको नाम, त्यसलाई मेन्सन गर्छ।
विशेष जनाउँछ।
A proper noun is the name of a specific person, place, country, river, mountain, book or day. It always begins with a capital letter. होइन, तपाईँले चाहिँ के हुन्छ भने यो सधैँ सधैँ क्यापिटल लेटरबाट सुरु हुन्छ है। यो एकदम सामान्य कुरा हो, तर तपाईँले जानेको हुनुपर्छ कि यहाँनिर होइन।
Yes, sir.
तपाईँले प्रयोग गर्दै गर्दा आफूले प्रयोग गरेको वर्ड्सहरू कुन नाउन हो, कुन एडभर्ब हो, कुन कन्जङ्सन हो, कुन एडजेक्टिभ हो, थाहा हुनु पऱ्यो नि त होइन। So a proper noun is the name of a specific person.
Yes, sir.
Ram, Hari, Sita, Gita. Place, Kathmandu, Pokhara. Country, Nepal, India, China. River, Bagmati, Karnali. Mountain, look at this, Mount Everest.
Yes, sir.
Yeah. Book, day or day. कुनै विशेष व्यक्ति अँ, कुनै विशेष व्यक्तिको नाम, स्थानको नाम होइन, तपाईँले देश, नदी, पहाड, पुस्तकको नाम वा दिनको नाम जनाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ।
Yesterday, tomorrow, yesterday, tomorrow. Yes, sir.
यसरी बुझ्नु पर्यो है। यो एउटा कन्सेप्ट मैले तपाईँलाई दिएको सामान्य कुरा हो।
हजुर।
Common noun, common noun, common noun भन्नाले तपाईँले जातिवाचक नाम भनेर सुन्नु भएको छ?
जातिवाचक नाम।
ल भन्नुहोस् त।
म त्यति राम्रो सुन्दा सुने जस्तो लाग्छ सर, यसको चाहिँ खासै अब यसको परिभाषा चाहिँ नभएको।
Common noun. Try to understand my point here. Yeah.
Yes sir.
Common noun. अब कमन नाउन भन्नाले कस्तो किसिमको वर्ड्सहरूलाई मेन्सन गर्छ त्यो कुरा बुझ्नु पर्यो क्या। A common noun is a noun that refers to a general person, place, thing or idea rather than a specific person. विशेष व्यक्ति भन्दा पनि जनरल होइन, यसलाई हामी ठ्याक्क बुझ्दा कुनै जाति, वर्ग वा प्रकारलाई सामान्य रूपमा जनाउने नामलाई चाहिँ जातिवाचक नाम भनिन्छ। A common noun is a general name given to a person, place, animal or thing.
Animal. Thing.
है, यो स्पेसिफिक होइन नि, फेरि राम, हरि, सीता, गीता होइन, केटो केटी भन्छौँ नि हामीले बोल्दाखेरि।
Yes sir.
सहर, गाउँ भन्छौँ नि, हो कि होइन?
यस।
हो, यो सबै यसमा पढ्न आउँछ।
हजुर।
हेर्नुहोस् त, try to understand my point.
Boy, girls, men, women, teacher, student, city, village, country, school.
Good.
Yes sir. Book, pen, chair, table, dog, cat, cow, river, mountain, car. Yes sir.
Try to understand my point. जस्तै हामीले चाहिँ फेरि स्पेसिफिक होइन नि, स्पेसिफिक भयो भने त त्यो प्रपर नाउन भयो नि त, होइन र?
Yes sir.
Kathmandu Pokhara भन्न थाल्नुभयो भने, राम हरि गीता सीता भन्न थाल्नुभयो भने प्रपर नाउनमा गयो नि त।
त्यो त स्पेसल, हजुर, स्पेसल नाउन पऱ्यो।
फेरि यहाँ त कस्तो भयो, केटो केटी, सहर, विद्यालय, नदी, होइन, किताब, कुर्सी, यो टाइपको। Try to understand my point.
Yes sir.
Is it clear?
Clear छ सर।
यो कस्तो भने सामान्य व्यक्ति, स्थान, जनावर, वस्तु वा विचार जस्तै हुन्छ नि केही कुराहरू होइन, त्यो सेन्समा हामीले प्रयोग गर्छौँ।
Yes sir.
Book, pen, chair, table, dog, cat, cow, river, mountain, car, boy, girl, man, यो सबै जति छ नि, यो सबै के हो? कमन नाउन हो। Did you understand my point?
Yes sir.
What did you understand? के बुझ्नुभयो?
यो स्पेसल नाउन नभएर तपाईँको चाहिँ कुनै अब जस्तै कमन नाउन भन्नाले अब जस्तै कि अब कुनै ग्रुपको, जस्तै एउटै जातिले जनाउने भनौँ न, जस्तै अब कार, त्यस्तै गरेर अब जस्तै अब भेडा, बाख्रा, ठाउँको नाम गर्दाखेरि कुनै चाहिँ अब ठाउँको पनि अब तपाईँको चाहिँ जस्तै गाउँ, सहर भन्ने भयो भने त्यस्तोले चाहिँ जाति नाम जातिवाचक नाम भनिन्छ।
अब एउटा कुरा बुझ्नुहोस् है, कमन नाउन बोय भन्यो भने common noun, boy common noun भयो।
नाउन।
राम भन्यो भने के भयो त फेरि?
राम भएन सर, त्यो चाहिँ स्पेसल एउटा जाति प्रपर नाउन भयो, त्यही भएर।
राम प्रपर नाउन भयो। सिटी भन्यो नि सर, सिटी भनेको कमन नाउन हो।
हजुर।
काठमाडौँ भन्यो नि, फेरि काठमाडौँ भन्यो भने
कमन नाउन, यस। त्यो प्रपर नाउन हो सर।
अह, गुड। कन्ट्री, कन्ट्री के हो?
कन्ट्री त्यो नाउन हो सर।
कन्ट्री कुन नाउन हो?
त्यो चाहिँ उसको कमन नाउन।
अह, नेपाल भन्यो भने?
नेपाल भन्यो भने फेरि त्यो proper noun.
That's good. यसरी जानु पर्यो क्या। डग भन्नुहुन्छ नि, डग।
Yes sir.
डग त कमन नाउन हो नि त।
हजुर। कमन नाउन हो, हजुर।
विशेष नाम, अब कुनै डगको नामै लियो भने हामीले के भयो? प्रपर नाउन।
त्यो प्रपर नाउन पर्यो। Yes sir.
यसरी बुझ्नु पर्यो क्या सर। हामीले बुझ्दा कुनै जाति, वर्ग वा प्रकारलाई सामान्य रूपमा जनाउने नामलाई जातिवाचक नाम भनिन्छ। A common noun is a general name, specific होइन नि, general name given to a person, place, animal or thing. मैले तपाईँलाई एउटा इक्जाम्पल भने नि, केटा भन्नुभयो, नेपालीमा पहिला बुझौँ न, केटा।
Yes sir.
अब केटा भन्नुभयो, त्यो त के भयो? जातिवाचक भयो नि त, होइन र?
भयो, यस सर।
अब फेरि राम भन्नुभयो भने त त्यो के भयो फेरि?
हजुर।
राम भन्दा बित्तिकै तपाईँको कस्तो नाउन भयो? प्रपर नाउन भयो।
प्रपर नाउन भयो sir.
Try to understand my point. एकदम क्लियर छ है यो कन्सेप्ट, काहीँ पनि Mistake हुँदैन।
Yes sir. Yes sir.
व्यक्तिवाचक नाम होइन र जातिवाचक नाम।
Yes sir.
अब हामीले बोल्दाखेरि या यो कुरा जान्नुपर्छ, यो हामीले अहिले यो सामान्य कुरा हो हेर्दाखेरि, तर भोलि भाषामा यो प्रयोग गर्दै गर्दा कुन वर्ड के हो, कुन एडजेक्टिभ हो, कुन एडभर्ब हो, कुन नाउन हो, कुन कन्जङ्सन हो, यो सबै जानेको हुनुपर्छ कि। एकदम simple concept. Okay, collective noun, look at this one.
Yes sir. Yes sir.
Collective noun, समूहवाचक नाम भन्छौँ, कलेक्टिभ नाउन।
समूह।
पहिला नेपालीमा यसलाई एकदम प्रष्ट तरिकाले बुझौँ है। कलेक्टिभ,
यस।
म तपाईँलाई सोध्छु, कलेक्टिभ नाउन भन्दा बित्तिकै तपाईँको माइन्डमा के आयो, के बुझ्नुभयो?
कलेक्टिभ नाउन भन्नाले एउटा समूहको एउटा बथानको चाहिँ ठ्याक्क त्यो आयो क्या सर मेरो हिसाबमा। जस्तै ग्रुप भन्ने भयो, कम्युनिटी भन्ने कुराहरू भए, जस्तै एउटा बथान भन्ने यस्ता यस्ता चाहिँ जस्तो लाग्छ क्या सर मलाई।
Good concept. Try to understand my point, okay? You are going to study on this one part. I'm going to help you understand in very easy way.
Yes.
A collective noun is the name of a group, as you said. Name of a group, as you said.
Sir.
तपाईँले भने जस्तै group of people, group of animals or things considered as one.
Yes.
या तपाईँले बुझ्दा कसरी बुझ्नुहोस् भने मानिस, जनावर वा वस्तुहरूको समूह वा झुन्डलाई जनाउने नामलाई समूहवाचक नाम भनिन्छ।
Yes. समूहवाचक नाम भनिन्छ।
प्रष्ट होइन, प्रष्ट हुनु पर्यो होइन।
यस। यस।
जस्तै हामीले मानिसहरूको समूहलाई के भन्छौँ नेपालीमा? पहिला नेपालीमा पनि बुझौँ न, भाषा हो नि त यो त। नेपालीमा मानिसको समूहलाई के भन्छौँ सर?
Yes sir.
भिड भन्छौँ नि, भिड भन्छौँ होइन?
मानिस सबैलाई ग्रुप। भिड, यस सर, भिड।
विद्यार्थीहरूको समूहलाई के भन्छौँ? कक्षा भनौँ न ल।
कक्षा भनौँ, यस सर।
भनिदिउँ।
यस।
सैनिकहरूको समूहलाई के भन्छौँ?
के छ सैनिक समूहलाई के छ के?
सेना भनेर भन्छौँ नि हामी, सेना।
ए सेना, यस सर, सैनिक समूह सेना, यस सर।
खेलाडीहरूको समूहलाई टोली भन्छौँ
टोली, yes sir.
होइन?
Yes sir, yes sir.
त्यसरी बुझ्नु पर्यो क्या। Try to understand my point. जस्तै तपाईँले team, class, crowd, family, group, herd, flock, army, यो सबैले के गरिरहेको छु?
Family, group, police.
समूहलाई मेन्सन गरिरहेको छु।
मेन्सन गरिरहेको छु, यस सर।
धेरै समूहलाई जनाउने एक नामलाई समूहवाचक नाम भनिन्छ। प्रष्ट हुने।
प्रष्ट, यस सर।
नेपाली शिक्षक त होइन है, तर कन्सेप्ट त मैले सिकाइदिनुपर्छ क्या।
Yes sir.
यो कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो। कलेक्टिभ नाउन भनेको के हो? भोलि तपाईँले सेन्टेन्समा कलेक्टिभ नाउन युज गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ पढ्दै गर्दाखेरि पनि स्टोरीहरूमा आउँछ, एसेहरूमा तपाईँ देख्नुहुन्छ क्या, तपाईँलाई थाहा हुनुपर्छ यो के मैले युज गरिरहेको छु, यो वर्ड कस्तो वर्ड हो।
हजुर।
You should understand this. Try to understand my point.
Yes sir.
Yeah.
Yes sir.
फेरि एउटा कुरा याद गर्नु है सर, धेरैलाई जनाए पनि यो चाहिँ प्रयोग गर्दाखेरि प्राय एक वचन जस्तो देखिन्छ है, सिङ्गुलर जस्तो देखिन्छ।
सिङ्गुलर जस्तो, yes sir.
Try to understand my point. The team is playing well. Team राम्रो खेलिरहेको छ। The team is playing well. यहाँ हेर्नुहोस् त, I want to write some sentences. तपाईँलाई क्लियर कट बुझाउनु पऱ्यो नि त, यो स्पेसल क्लास है। तपाईँले अहिले जस्तै यहाँ हेर्नुहोस् त, the team, the team is, यहाँ हेर्नुहोस् त, सिङ्गुलर भर्ब प्रयोग भएको छ, playing well.
Yes.
The team is playing well.
Well. यहाँ चाहिँ अब the team plays well हुने भयो नि सर, त्यसो हो भने।
Good.
खेल्छ भन्यो कि जस्तै टिम राम्रो खेल्छ भन्यो भने त the team plays भन्नु पर्यो होइन sir?
राम्रोसँग खेल्छ। It's okay, it's
The plays well.
okay. Yeah. समूहलाई चाहिँ जनाउँछ नि, फेरि नभुल्नु होला नि फेरि।
Yes sir, yes sir.
है, यो कुरा भुल्नु हुँदैन। समूहलाई चाहिँ जनाउँछ। जस्तै मैले भने नि, our family is going on a trip. ल, मैले यही कुरा भने ल, मेरो आफ्नै बारेमा है त। Our family is going
Yes sir. Trip.
on a trip. Okay, यहाँनिर त तपाईँले हेर्दाखेरि फ्यामिली भनेको त सबै हो नि, होइन सर?
हो, यस सर।
हो, सबै परिवारको सबै हो नि त। तर यहाँनिर चाहिँ हामीले यसरी कलेक्टिभ नाउन प्रयोग गर्दैछौँ भने अलिकति क्लियर हुनुपर्छ एउटा कुरामा। के भने नि, यसले ग्रुपलाई मेन्सन गरे पनि, try to understand my point here, ग्रुपलाई Mention गरे पनि सिङ्गल युनिटको रूपमा हामी प्रयोग गर्छौँ क्या यो।
Yes sir. गरेको छ। Yes sir, yes sir.
Collective noun is a word that names a group of people, animals or things considered as a single unit. यसरी जानु पर्यो नि त। The class is silent, यसरी प्रयोग गर्छौँ नि हामी, होइन?
Yes sir.
होइन, try to understand my point, it's very important topic.
Yes sir.
एकदमै इम्पोर्टेन्ट टपिक हो यो। विद्यार्थीहरूलाई कति धेरै कन्फ्युजन भइरहेको हुन्छ क्या यो नबुझेर। अनि सामान्य हेर्दाखेरि कुरा चाहिँ सामान्य हुन्छन्, तर प्रयोगमा नभएको भएर यही कुरा जटिल भइदिन्छन्।
हो, त्यही त। अब यो त ग्रुप हो, धेरै हो, टिम भनिसक्यो धेरै हो, तर यहाँ त आर लाग्नु पर्ने हो, तर इज लागेको छ होइन, तर त्यो सिङ्गुलरको काम गर्यो नि त सर, होइन?
यो युनिटको एउटा सिङ्गल युनिटको रूपमा प्रयोग भएको छ नि सर।
त्यो भएर पनि प्रयोग भएको छ नि हजुर, नत्र त यसो सामान्यले सोच्दाखेरि त आरको प्रयोग हुनुपर्ने हो। The team are भन्ने, तर चाहिँ त्यो चाहिँ सिङ्गल चाहिँ एउटा युनिटको चाहिँ ऊ भएकोले ठिकै हो sir.
Good.
Yes sir.
The class is silent. The class is silent.
Silent, yes sir.
Yeah. The army is protecting. The army is protecting the country.
Is protecting
Yeah. The audience is enjoying the show.
Yes sir.
The audience is, audience भनेको त धेरै होइन र?
हो sir.
The group is working on the project. The group is. Yeah.
Yes sir, the group is, yes sir.
Try to understand my point. यही कुरामा हामीलाई कन्फ्युजन भइरहेको हुन्छ, होइन? र मैले फेरि पनि भने, यो रेकर्डमा पनि छ, भिडियो तपाईँलाई आउँछ क्लास सकिएपछि।
Yes sir.
यसले समूहलाई जनाए पनि यसलाई हामीले एउटा युनिटको रूपमा प्रयोग गर्छौँ। त्यस कारणले गर्दा धेरै पिपललाई, धेरैलाई जनाउँछ, तर सिङ्गल युनिटको रूपमा प्रयोग हुने भएको भएर सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ।
सिङ्गुलर भर्ब प्रयोग गरिन्छ, yes sir.
Clear छ नि है?
क्लियर सर, क्लियर छ sir.
Is it okay?
Yes sir.
स्पष्ट हुनु पर्यो है। केही बुझिएन भने सोधौँ है त, पढेपछि सम्झिँदै गरी। ओके, हेर्नुहोस् त अर्को मटेरियल नाउन। अब यो तपाईँले यहाँनिर बुझिसक्नुभयो यो भन्न खोजेको के हो भन्ने कुरा।
हजुर।
मटेरियल नाउन हेर्नुहोस् त।
पदार्थवाचक नाम।
ट्राई।
हजुर।
ल, के बुझ्नुहुन्छ यसमा, ल भन्नुहोस् त।
अब योमा चाहिँ अब यहाँ लेखेकै छ क्या सर, अब त्यो वस्तु तथा सामग्री अथवा तिनीहरू सम्बन्धी को चाहिँ हामीले चाहिँ अब जस उसलाई चाहिँ वाचन गर्दाखेरि तिनीहरूलाई चाहिँ भनिन्छ भनेर।
Yeah. A material noun refers or a material noun names a substance or material from which things are made. अब हामीले जस्तै वस्तु वा सामग्री बनाउने पदार्थको नामहरू हुन्छ नि।
हजुर, यस सर।
हो कि होइन भन्नु? जस्तै gold, silver, iron, wood, water, water पनि पर्छ नि सर यहाँ, मिल्क, राइस, कटन, सुगर सबै आउँछ क्या यसमा। Try to understand my point.
Yes, sir.
A material noun names a substance or material from which things are made.
Yes sir.
वस्तु वा सामग्री, वस्तु वा सामग्री बनाउन प्रयोग हुने पदार्थको नामलाई यसरी बुझ्नु पर्यो क्या। Gold Expensive.
Yes sir, yes sir. Material.
Water is essential for life, I can say. Iron is a strong metal, I can say. Milk is good for health. Milk is good for health.
Yes sir.
हेर्नुहोस् है सर, एकदम क्लियर रहनुहोस् है, सबैमा Singular लाग्छ नि फेरि।
Yes. Yes sir, yes sir.
है।
Yes sir.
Rice is our food.
Yes sir.
Clothes भनेर धेरैलाई मेन्सन गर्यो भने फेरि हामीले प्लुरल भर्ब प्रयोग गर्नुपर्छ।
Yes sir.
They usually do not take a plural form. प्राय लिँदैन क्या plural प्रयोग गर्दैन।
Yes sir.
Yeah. Could you speak some sentences?
Yes sir.
जस्तै मैले भने नि, gold is a precious metal. Water is necessary for life.
Yes. Oil, yes sir. Oil is good oil. Good oil is good for our health, होइन sir?
It's okay. Silver looks shiny.
Yes, sir.
Milk is good for children. Milk is good for children.
Yes, sir.
Iron is used to make tools.
Yes.
You can say iron is okay.
Yes, sir.
Leather is used to make shoes.
Yes. Yes, sir. The salt without we don't having rice Without salt, right, sir?
You can use okay, but what? Yeah, listen to me. You can use it as a subject in your sentence. Like I said, milk is good for children.
Yeah, yes. Yeah, yes, sir. Yes,
Simple. Try to understand. Milk is good for children.
Yes, sir.
Rice is eaten every day in Nepal.
Children.
Silver looks shiny.
Nepal.
Glass breaks easily. Yeah.
Yes, sir. Glass breaks easily.
Paper is made from wood. I can say paper is made from wood. Yeah.
Yes, sir.
These all are material noun. Material noun. A material noun names a substance or material from which things are made. वस्तु वा सामग्री बनाउने पदार्थको नामलाई पदार्थवाचक नाम भनिन्छ। यो हामीले जान्नुपर्छ, कन्सेप्ट हामीलाई थाहा हुनुपर्छ। र अन्तिम हेर्नुहोस् त अर्को।
Yes, sir.
Look at this one. How do you Yeah.
Abstract noun. यो चाहिँ भाववाचक नाउन।
Yeah.
Yes, abstract noun. यो भन्नाले चाहिँ तपाईँको आफ्नो भावनात्मक कुराहरूको बारेमा चाहिँ फिलिङ कस्तो किसिमको चाहिँ आफूले महसुस गरिन्छ।
Yeah, abstract noun. Abstract noun, भाववाचक नाम।
जस्तो
जस्तै कस्तो भने नि सर, कस्तो भने देख्न र छुन नसकिने के सर, गुण, भावना वा अवस्था वा विचारलाई जनाउने क्या सर, त्यस्तो नामलाई, त्यस्तो संज्ञालाई भाववाचक नाम भनिन्छ।
हजुर। नसकिने। Yes, sir. Yes, sir. Yes, sir.
And abstract noun is the name of a quality, feeling, state or idea that cannot be seen or touched.
भनिन्छ। Yes, sir.
हामीले छुन नि सक्दैनौँ, देख्न पनि सक्दैनौँ, होइन?
Yes, sir.
देख्न वा छुन नसकिने गुण, भावना, अवस्था वा विचारलाई जनाउने नामलाई चाहिँ हामीले भाववाचक नाम भनिन्छ।
भाषक नाम भनिन्छ।
म नेपाली शिक्षक चाहिँ होइन है म, तर मलाई पनि नेपाली शिक्षकहरूले ट्रेन गरिराख्नु भएको हुन्छ कि, किनकि म त भाषा सिकाउँदै गर्दा यो सबै कुराहरू सिकाइदिनु पऱ्यो नि त, होइन र? एब्स्ट्र्याक्ट Noun भन्दा बित्तिकै बुझाउनु पऱ्यो नि, नेपाली विद्यार्थीहरूले नेपालीमा के हो भन्छन् नि त, होइन?
Yes, yes. Yes, sir.
Abstract noun. An abstract noun is the name of a quality, feeling, state or idea that cannot be seen or touched. देख्न वा छुन नसकिने गुण, भावना, अवस्था वा विचारलाई जनाउने नामलाई भाववाचक नाम भनिन्छ।
भावना भनिन्छ। Yes, sir.
जस्तै हेर्नु न, अनेस्ट।
अनेस्टी, लभ, ह्याप्पिनेस, होइन, स्याडनेस, Hunger, fear, bravery,
शब्द हेर्नु। Yeah.
Courage, होइन, kindness, truth, beauty, freedom, peace, hope, patience, confidence, होइन, success, failure, knowledge.
Truth, yeah. Honesty is the best policy. We have to speak in sentence, my dear. Try to speak in sentence.
Yes,
Like I said, honesty is the best policy.
Yes.
Love makes life beautiful.
Yes. Yes, sir. Love makes life beautiful.
Fear, yeah, fear can stop success. Knowledge is power.
Yes, sir.
Knowledge is power. Knowledge is abstract noun. Anger destroys peace.
Yes, sir.
Beauty attracts people. Look at these all words. They are abstract nouns. It is clear, sir? Is it okay?
Yes, sir.
Okay, let's take a short break.